हेलो सम्पूर्ण मित्रहरूमा नमस्कार। म चाहिँ सीताराम राई, उदयपुर जिल्ला रौतामाई गाउँपालिका वडा नम्बर 5, यो काउलेटारका अहिले विद्यालयमा म यसो भिडियो गर्न गइरहेको छु। यो चाहिँ हाम्रो 81-82 को बजेटबाट चाहिँ हामीले यहाँनिर चाहिँ 6 लाख रुपियाँ बजेट निर्धारण गरेको थियौँ। त्यो बजेटले चाहिँ हामी अहिले यहाँ विद्यालय दुई कोठे विद्यालय बनाइरहेको छौँ। र यहाँ हेर्न सक्नुहुनेछ, यो एकदम हाम्रो यहाँ साथीहरूले चाहिँ निकै मेहनतको साथ आफ्नो गाउँठाउँको विद्यालय भनेर चाहिँ यो 6 लाख रुपियाँ बजेटको चाहिँ भवन निर्माण भइरहेको छ। र यहाँ चाहिँ यो पानी चाहिँ निकै टाढाबाट हामीले यहाँनिर व्यवस्था गरेको छौँ। धेरै अगाडिदेखि यहाँ हाम्रो विद्यालयमा चाहिँ पानी आएको थिएन र यो पानी ल्याउनको लागि चाहिँ हाम्रो यहाँ यस त्रिभुवन नगरपालिका वडा नम्बर 15 खाबु भनौँ छामलिङ को हाम्रो बुद्धि चामलिङले चाहिँ यहाँनिर चाहिँ हामीलाई पाइप यसो उपलब्ध गराइदिनु भएको थियो उहाँले। र उहाँले चाहिँ भिडियो बनाएर पठाइदिनु, पानी आयो आएन भनेर चाहिँ धेरैचोटि मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो। र आज यो भिडियो बनाइरहेको छु। यो चाहिँ उहाँले पाइप ल्याइदिनु भएर चाहिँ हामीले चाहिँ पानी विद्यालयमा ल्याइरहेको छौँ। यहाँ पानी यो धाराको व्यवस्था चाहिँ हामीले अहिलेसम्म गर्न सकेको छैनौँ। अब हामी छिट्टै व्यवस्था गर्ने पक्षमा छौँ। यो चाहिँ हाम्रो पहिलेको भवन, यो चाहिँ भूकम्प आउनुभन्दा पहिला बनाएको थियो। त्यो सबै भत्किएर पछाडि चाहिँ यो सेतो गुराँसले दिएको थियो। यो हाम्रो दुई कोठे भवन मर्मतको लागि राखियो पनि उहाँ अहिले बनाइरहेको, यहाँ अहिले यो विद्यालय बनाउनु हुने मिस्त्रीहरूले नि यो चाहिँ बनाउनु भएको थियो। त्यतिखेर पनि धेरै मेहनत गर्नुभएको थियो र यो अहिले निकै जीर्ण अवस्था भइसकेको छ। र यहाँ चाहिँ हाम्रो साथीहरूले धेरै मेहनतको साथ यो अलिकति प्राविधिकको इस्टामेट र यहाँ हाम्रो काम गर्ने मिस्त्रीहरूको चाहिँ थोरै डिफ्रेन्ट भइरहेको अवस्था काम गर्ने उमा यो चाहिँ भूकम्परहित भनेर चाहिँ इस्टामेट गर्नुभएको हाम्रो प्राविधिक अभिषेक कार्कीले चाहिँ यहाँनिर यो चाहिँ हाम्रो सोलिङ भइरहेको छ। हाम्रो 6 लाख रुपियाँ बजेटको काम चाहिँ सम्पन्न भइसक्नु लागिसकेको छ। यो यहाँ चाहिँ हाम्रो यो सदरमुकाम समुद्रदेखि चाहिँ 14 किलोमिटर माथि पर्छ। यो चाहिँ रौतादेखि 2 किलोमिटर तल समथिङ यो सुके पोखरीको आसपासमा पर्छ। यो चाहिँ हाम्रो मिस्त्रीहरू, हाम्रो यहाँ विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, यस विद्यालयका पिटिए अध्यक्ष। र उहाँले चाहिँ निकै मेहनतको साथ निकै आफ्नो गाउँठाउँमा केही गर्नुपर्छ, एउटा सानोतिनो काम भए पनि राम्रो प्रादेशिक रूपमा काम गरेर देखाउनुपर्छ आफ्नो गाउँठाउँमा भनेर चाहिँ निकै लागि पर्नु भएको छ। यो काठहरू पनि निकै तलबाट चाहिँ यो जल्केनी आश्वासनबाट चाहिँ त्यहाँका टोल सुधारको समितिहरूसँग सहकार्य गरेर चाहिँ यो काठ पनि उहाँहरूले चाहिँ निकै मेहनतको साथ त्यसमा मैले पनि केही गर्ने सहयोगहरू गरिदिएर उहाँहरूले चाहिँ यो काठहरू पनि तलबाट ल्याउनु भएको छ। र यो चाहिँ साना साना विद्यार्थी पढ्ने भाइ बहिनी पढ्ने विद्यालय हो। यहाँ चाहिँ हाम्रो यो 6 लाख रुपियाँ बजेटको चाहिँ काम सम्पन्न हुनु लागिसकेको छ। यहाँ चाहिँ हाम्रो हेड सर हुनुहुन्छ, बको सर। बको सर, यो हाम्रो बजेट जम्मा 6 लाख रुपियाँ हो, त्यसमा हाम्रो जम्मा यो काम चाहिँ कति लाखको जनसर्वदानसँग जोडेर र जम्मा करकाटी गरेर कति आउँछ ठ्याक्कै छ तपाईँलाई थाहा छ?
जम्मा ब्यानरै छ जम्मा 6 लाखको, तर त्यसमा उ गरेर ब्यानरै छ हामीसँग।
त्यो ब्यानरै देखाइदिनुहोस् न, ब्यानरै देखाइदिनुहोस् न।
ब्यानर छ।
यो चाहिँ हाम्रो मसिनो मसिनो भाइ बहिनीहरू, यो चाहिँ हाम्रो कार्यालय, उहाँले चाहिँ ब्यानर देखाउनु लाग्नु भएको छ। यो चाहिँ हाम्रो
योजनाको नाम चाहिँ श्री पञ्चावती आबी काउलेटार भवन निर्माण, रौतामाई 5 काउलेटार। कुल लागत चाहिँ 6,43,082 रुपियाँ 25 पैसा रहेछ। विनियोजित रकम चाहिँ 6 लाख।
अब कन्टिन्जेन्सी काटेर चाहिँ 24,000 काट्ने रहेछ। सम्झौता रकम चाहिँ 5,76,000, जनसम्झन चाहिँ 67,082 रुपियाँ 25 पैसा यति रहेछ। जस सुरु भएको मिति चाहिँ यो काम जे छिटो भएको छ, 81 साल 8/25बाट सुरु छ।
ल ल, काम चाहिँ हाम्रो अब सम्पन्न भइसकेको छ। हाम्रो हेड सरले चाहिँ बिल भरपाईहरू मिलाउनलाई जुटिराख्नु भएको छ। अब यहाँ चाहिँ निकै हाम्रो आकर्षण खालको भवन निर्माण भइरहेको छ र हाम्रो यहाँनिर चाहिँ यो अलिकति विद्यालयमा चाहिँ यहाँ पानीको व्यवस्था मिलाउनु नसकेको कारणले हाम्रो शौचालय पनि हाम्रो छैन भने पनि हुन्छ। अबको लागि चाहिँ हामीलाई यहाँनिर शौचालय र यो विद्यालयलाई चाहिँ घेराबेरा भएदेखि अति राम्रो सुनमा सुगन्ध थपे जस्तो चाहिँ हुनेवाला थियो। र यसपालि चाहिँ हामी यहाँनिर घेराबेरा र शौचालय बनाउने रकम चाहिँ विनियोजित रकम छुट्याउन सकिन्छ कि भन्ने हामी आशामा छौँ। ल।